नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच जो हङ्गेरीको बुडापेस्टमा हुने भनिएको भेटवार्ता थियो, यो रद्द भएको छ र यो भेटवार्ता रद्द भएको कुरा स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। योभन्दा अगाडि जुन रूपमा पुटिन र ट्रम्प बीच प्रत्यक्ष वार्ता भएको थियो, करिब 2-2.5 घण्टा वार्ता भएको थियो, त्यसले अब युक्रेनको समस्या कसरी जान्छ भन्ने, अर्थात् मध्यपूर्वको समस्या समाधानतर्फ अमेरिका र रुस कसरी जान्छन् भन्ने चासो र चर्चाका बीच त्यसकै निरन्तरताको रूपमा यो अहिले हुने भनिएको हङ्गेरीको बुडापेस्टमा यो वार्ता हुने भन्ने थियो, योभन्दा अघिल्लो वार्ताको निरन्तरताको रूपमा। तर यो वार्ता अहिले रद्द भएको कुरा ट्रम्पले आफै सार्वजनिक गरेका छन्। यो रुसको तर्फबाट अर्थात् पुटिनको तर्फबाट यो समाचार सार्वजनिक भएको होइन। यसले के देखिन्छ भने जो अमेरिका र युरोपियनहरूले, किन उनीहरू बढी के भन्दा चीनसँग भन्दा पनि चीनसँग उनीहरूको वैश्विक सम्बन्ध छ, त्यो वैश्विक प्रतिस्पर्धा छ, आफ्नो ठाउँमा छ। तर तपाईँको के भन्दा सैनिक शक्तिको रूपमा उनीहरू रुससँग बढी के भन्दा चाहिँ त्राइमान किन देखिन्छन् भने रुस घाइते भएर उठेको छ। उनीहरूलाई सबैभन्दा ठुलो कुरा रुसप्रतिको त्यो छ, किन 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि जो आज 25सम्म आउँदा अब अहिले युक्रेन युद्ध प्रारम्भ भएको पनि फेब्रुअरीमा 3 वर्ष पुगेर यता आयो, 3.5 वर्ष भयो। जबकि अमेरिकनहरूको युरोपियनहरूको त्यति बेलाका समाचारहरू हामीले फर्काएर हेऱ्यौँ भने 3.5 वर्षको पहिलाका के भन्दा युरोपियन अमेरिकी समाचार पत्रहरूलाई हामीले पहिला हेऱ्यौँ भने उनीहरूले 6 महिनामा रुसले घुँडा टेक्ने जो अपेक्षा गरेका थिए त्यो देखिएन। यस्तो भएको रुस अझ सैनिक रूपमा शक्तिशाली भयो। यो त किन भन्दा नाटोका महासचिवले योभन्दा पूर्व नै न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिनुभयो कि नाटोले 1 वर्षमा तयार गर्ने हतियार रुसले 3 महिनामा तयार गर्छ। भनेपछि त रुस त यो फेरि अरूको होइन, स्वयं नाटोका महासचिवको जुन नाटो युक्रेनको पक्षमा उभिएर रुससँग लडिरहेको छ, त्यो नाटोका महासचिवको न्युयोर्क टाइम्समा करिब यो 3 महिना पहिला आएको अन्तर्वार्ता हो, होइन। यो मैले यस विषयमा योभन्दा अगाडि त्यति बेलाको सन्दर्भमा एउटा भिडियो पनि बनाएको छु। र उनीहरू रुससँग किन त्रसित छन् भने एउटा त रुस दोस्रो विश्वयुद्धदेखिकै एउटा शक्ति राष्ट्रको रूपमा रहेको भयो। स्वयं उसले नाटोको काउन्टरमा वार्सा सङ्गठनको अभ्यास पनि गरेको रह्यो र अहिले फेरि रुस तपाईँको छिटो ऊ चाहिँ के भन्दा पुनर्स्थापित भएको भयो। किनभने 35 वर्षमै भन्नुहोस् न, 91मा तपाईँको विघटन भयो, 35 वर्षमै 30 वर्षमै उसले आफूलाई शक्तिको रूपमा पुनर्स्थापित गर्यो। तथापि भौगोलिक सीमाको रूपमा उसले त युनाइटेड रसिया चाहिँ के भन्दा अब बनाउन सकेको छैन, त्यो एउटा पार्ट भयो। तर अब शक्तिको रूपमा त उदय भयो। त्यसले गर्दा सम्भवतः यो ट्रम्पले अथवा अमेरिकनहरूले युरोपियनहरूले विविध कोणबाट उनीहरूले के भन्दा रुसको नाडी छामिरहेको चाहिँ यो देखिन्छ। त्यसले यो वार्ता अघिल्लो वार्ताको निरन्तरताको रूपमा हेरिएको थियो र संसारले हेरेको थियो। तर यो स्वयं ट्रम्पले नै यो भङ्ग भएको घोषणा गरेर यो भङ्ग भइसकेपछि रुसले युक्रेनमाथि हमला गरेको छ। फेरि रुसले युक्रेनमाथि ड्रोन मार्फत हमला गरेको छ र त्यो हमला गरेको पुष्टि स्वयं युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले अर्को हप्ता मलेसिया, दक्षिण कोरिया र जापानको भ्रमण गर्ने घोषणा गरेका छन् र उनको त्यस भ्रमणका क्रममा दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने कार्यक्रम रहेको भन्ने पनि सार्वजनिक भएको छ। तर यस बीचमै फेरि उनले चीन विरुद्ध वैश्विक युद्ध छेडेका छन्। जस्तो योभन्दा पहिला अब 55% करको कुरा थियो, अब अहिले उनले त्यसलाई 100% बढाएर 155% ट्यारिफ बढाएका छन्। र यो बीचमा अब सी जिनपिङसँग भेट्ने कार्यक्रम रहेको भनेर यो अमेरिकनहरूले नै उनीहरूले नै सार्वजनिक गरेका छन्, तर चिनियाहरूले यसलाई पुष्टि गरेका छैनन्। र अब यो वैश्विक युद्ध फेरि यता चीनसँग उनले छेडेका छन्। र यो जस्तो दुईटा कुरा, एउटा उनले चिनियाहरू यही समयमा जति बेला उनी जापान, दक्षिण कोरिया र मलेसियाको भ्रमण गर्दैछन् र दक्षिण कोरियामा चिनिया राष्ट्रपतिसँग भेट्ने भन्ने अब अमेरिकनहरूले सार्वजनिक गरेको समाचार छ। यसै समयमा उनले पुटिनसँगको वार्ता रद्द गर्नु भनेको दुईटा छ। एउटा तपाईँको अमेरिकन र वेस्टर्नहरू कहाँनिर छन् भन्दा उनीहरू अहिले पनि रुस र चीन एक ठाउँमा आयो भने अब पश्चिमको शक्ति रहँदैन भन्ने कुरामा युरोपियनहरू पनि छन्, अमेरिकनहरू पनि छन्। त्यसले उनीहरूको हरेक पाइला पाइलामा उनीहरूको पहिलो प्रयत्न कहाँ भएको छ भन्दा रुस र चीनलाई अहिलेको जो रणनीतिक साझेदारी छ, चीन रुस रणनीतिक साझेदारी छ, त्यसलाई अलग्याउन सकिन्छ कि भन्ने विषयतर्फ उनीहरूको बढी ध्यान केन्द्रित छ। किनभने उनीहरूले जस्तो शीतयुद्धकालमा ठ्याक्कै यही भएको थियो। शीतयुद्धकालमा अब उदारवाद र डेमोक्रेसीको नाममा एउटा नेतृत्व अमेरिकनले गर्यो र अब अपवाद एउटा भारत रुसी कित्तामा उभियो त्यो समयमा। जस्तो रुसी कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा त अब इन्दिरा गान्धी नै त्यसमा चाहिँ सामेल भएको, होइन, कम्युनिस्ट पार्टीभन्दा बाहिरबाट भारतको कङ्ग्रेसलाई सामेल भएको। भनेपछि त्यो अपवाद एउटा भारत बाहेक अरू सबै कम्युनिस्ट राष्ट्रहरूको ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो त्यो समय, तर चीन अलग्गै थियो। त्यो गर्दा अमेरिकनहरूलाई त्यति बेला खेल्न सहज भएको थियो, किनभने चीन त अब संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश र त्यसले कम्युनिस्ट क्रान्ति पनि सम्पन्न गरेको र सत्ता पनि लिएको देश। त्यो रुस र सोभियत सङ्घ र चीन एक ठाउँमा हुँदाखेरि त अमेरिकनहरूको वर्चस्व त्यति बेला नै अन्त्य हुने थियो। तर त्यति बेला अमेरिकी वर्चस्वलाई केले कायम गर्यो भन्दा रुस र चीन अलग रहेको हुनाले अमेरिकी वर्चस्व कायम गर्न उनीहरूलाई झन् सहज भयो। तर त्यो त्यति बेलाको घटनाको समीक्षा गरेर अनि शीतयुद्धकालको त्यो घटनाको समीक्षा गरेर अहिले मस्को र बेजिङ नजिक छन् र रणनीतिक साझेदारीमा छन्। चिनीहरू प्राय सफ्ट पावर प्रयोग गर्छन् भने रुस के हो भन्दा हार्ड पावर हो, होइन। त्यसले यो अहिलेको तपाईँको चाहिँ के भन्दा जस्तो अमेरिकनहरूको अर्थात् युरोपियनहरूको भरमग्दुर प्रयत्न के हो भन्दाखेरि रुस र चीनलाई अलग्याउन सकियो भने मात्रै हाम्रो वर्चस्व रहन्छ, अन्यथा हामी सङ्कटमा पर्छौँ भन्ने कुरा उनीहरूले बुझेका छन्। सम्भवतः त्यसकारण पनि हुनसक्छ यो, किन भन्दा जस्तो बार्गेनिङको लागि जस्तो उनले 155% ट्यारिफ अब बढाए, अब यस बिचमा अब उनले आफ्नो के भन्दा बार्गेनिङ, उनले चाहिँ के भन्दा चिनियाहरूको यहाँनिर उनले चाहिँ नाडी छाम्न खोजेका हुन सक्छन् भने उता पुटिनसँग उनले चाहिँ के भन्दा वार्ता भङ्ग गरेर, पुटिनसँग उनले चाहिँ वार्ता भङ्ग गरेर रुससँग पनि उनले त्यही किसिमको बार्गेनिङ गर्न खोजेका। यो किन यो देखिन्छ भन्दा जस्तो जति बेला ट्रम्पले चुनाव जिते शपथ खाइसकेका थिएनन्, अब उनले राष्ट्रपतिको शपथ त जनवरी 20 मा खाए, अब यो आउने जनवरीमा उनको चाहिँ एक वर्ष पुग्छ। त्यो निर्वाचन जित्ने बित्तिकै उनले कस्तो खालको अभिव्यक्ति दिए भने त्यति बेला डोनाल्ड ट्रम्पले यदि रुसले चीनसँग रणनीतिक साझेदारी परित्याग गर्छ भने युक्रेनको युद्ध अन्त्य गरिदिने भनेर त उनले अभिव्यक्ति नै दिएका छन्, सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। भने उनी के भन्दा दुवैतर्फ खेलेका छन्। उनी बेजिङसँग पनि त्यसै किसिमले खेल्न खोजिरहेका छन् र मस्कोसँग पनि त्यसै किसिमले खेल्न खोजिरहेका छन्। तर अब बेजिङ र मस्कोले दुईटा के गरेका छन् भने दुईटा कुरा गाह्रो छ अमेरिकनलाई। जस्तो बेजिङले 1976 को तियानमेन स्क्वायरको अमेरिकनहरूले गरेको गतिविधि सम्झिरहेको छ। त्यो किन भन्दा चीनलाई ध्वस्त गर्नका निमित्त चलाइएको थियो, त्यो तङ स्याओपिङले सफाया गरिदिनु भयो। अब मस्कोसँगको अनुभूति के छ भन्दा 1991 मा सोभियत सङ्घ विघटन भइसकेपछि जुन शर्तमा सोभियत सङ्घ विघटन भयो, वार्सा सङ्गठनसँगै नाटो चाहिँ पनि विघटन गर्ने भनेर, त्यो अमेरिकाले नाटो त विघटन गरेन, त्यो त यथावत निरन्तरता दियो। त्यही नाटोलाई विस्तार गर्ने क्रममा युक्रेनसम्म उनीहरू आउँदाखेरि अहिलेको युद्धको परिस्थिति आयो। त्यसले यो दुईटा कुराबाट उनीहरूले शिक्षा लिएका छन् शीतयुद्धकालको, होइन। त्यसले यो रणनीतिक चीन रुसको यो रणनीतिक साझेदारी अब अमेरिकनहरूलाई यो साझेदारीलाई तोड्नका निमित्त उनीहरूलाई चाहिँ धेरै गाह्रो छ। किनभने उनीहरूले पनि इतिहासको एउटा समीक्षा गरेर इतिहासबाट एउटा पाठ त्यति बेलाको तत्कालीन सोभियत सङ्घ र चीन दुइटै कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि, दुइटै समाजवादी राष्ट्र हुँदाहुँदै पनि किन एक ठाउँमा उभिन सकेनन् र एक ठाउँमा नउभिँदाखेरिको परिणाम पश्चिमाहरू कसरी खेले, यो विषयमा उनीहरूले यति बेला समीक्षा गरेको हुनाले यसमा अब अमेरिकनहरूलाई कठिनाइ छ। तथापि उनीहरूले यो प्रयत्न चाहिँ उनीहरूले गरिरहेका छन्। किनभने उनीहरूले जस्तो चीनको व्यापारिक चिन्तनलाई पनि अमेरिकनहरूले बुझेका छन्। किनभने सबैभन्दा व्यापारिक पार्टनरसिप रहेर त उनीहरूले काम गरे नि त, त्यो अवस्थामा पनि उनीहरूले त्यो चिनियाहरूको त्यो क्यारेक्टर कस्तो छ भन्ने कुरा, उनीहरू कति जस्तो नाफामुखी छन्, वैचारिक भन्दा पनि चिनियाहरू नाफामुखी छन् भन्ने कुरा त्यो अमेरिकनहरूले त्यो कोणबाट तपाईँको चाहिँ हेरिरहेका छन्। तर अब चिनियाहरूको पनि बाध्यता छ, अब रुससँग उभिनुपर्ने चिनियाहरूको पनि बाध्यता अब किन छ भनेदेखि अब अमेरिकनहरू डबल खेलिरहेको त चिनियाहरूले देखेका छन्। जस्तो तिब्बत मामलालाई लिएर उनीहरू दक्षिण एसियामा खेलेको कुरा, ताइवान मामलालाई लिएर उनीहरू खेलेको कुरा, अनि यता जापानदेखि लिएर तपाईँको के भन्दा क्वाड निर्माण गरेर दक्षिण चीन सागरमा अमेरिकनहरू खेलिरहेको कुरा, यो कुरा त के भन्दा चिनियाहरूले पनि हेरेका छन् नि त। त्यसकारण चिनियाहरूको निमित्त पनि के छ भन्दा रुससँग रणनीतिक साझेदारीको रूपमा जानुपर्ने यो नयाँ परिस्थिति अनुसारको उनीहरूको पनि के छ भन्दाखेरि बाध्यता छ, हैन, बाध्यता पनि छ। र अर्को कुरा उनीहरूले शीतयुद्धकालको समीक्षा गरेका छन्। त्यो शीतयुद्धकालीन कमजोरीको समीक्षा गरेको हुनाले यो चाहिँ धेरै कठिनाइ छ। अब जो हङ्गेरीको बुडापेस्टमा ट्रम्प पुटिन वार्ता रद्द भयो, त्यसपछि अमेरिकाले रुसमाथि विशेष गरेर रोसनेफ्ट र लुइकोल सहितका रुसका एक दर्जन तेल कम्पनीमाथि आर्थिक प्रतिबन्ध लगाएको छ र यो कुरा अमेरिका अर्थ सचिव स्कट बेसान्टले जानकारी दिएका छन्। यी दुईटा जो ठुला कम्पनी हुन्, रोसनेफ्ट र लुइकोल ठुला कम्पनी सहित 12वटा कम्पनीको तेललाई प्रतिबन्ध लगाउने घोषणा अमेरिकाले रुसलाई गरेको छ। तथापि अब यसको प्रभाव, किनभने अब यो प्रतिबन्धको घोषणा त अब पहिला पनि गरेका हुन्, अनि रुसले त्यससँग प्रतिबन्ध के भन्दा प्रतिरोधै गरेको, जस्तो इरानलाई पनि के भन्दा पश्चिमले प्रतिबन्ध लगाएको छ हैन। तर पश्चिमको प्रतिबन्धका बावजुद पनि मध्यपूर्वमा के भन्दा इरान शक्तिको रूपमा उपस्थित भएर ऊ मध्यपूर्वमा मात्रै तपाईँको शक्तिको रूपमा रहेन, उसले पश्चिम एसियामा पनि आफ्नो प्रभाव विस्तार गर्यो र अघोषित रूपमा इस्लामिक विश्वलाई पनि उसले इरानले करिब करिब अघोषित रूपमा उसले चाहिँ के भन्दा एक ठाउँमा ल्याउन सफल भयो। त्यसले गर्दा जस्तो इरानमाथि युरोप र पश्चिमले लगाएको, अमेरिका युरोप लगायत पश्चिमले लगाएको नाकाबन्दी र त्यो नाकाबन्दीको प्रभाव इरानमा शून्य देखेन र इरान अझ उसले आफूलाई के भन्दा न्युक्लियर पावरको रूपमा विकसित गर्दै पश्चिम एसियामा उसले आफ्नो सम्बन्ध विस्तार गर्नु र रुसमाथि अमेरिकाले अर्थात् पश्चिमले प्रतिबन्ध लगाउँदा लगाउँदै पनि रुसले ती सबै चुनौतीहरू पार गर्दै रुस अगाडि बढ्नुले यस किसिमको प्रतिबन्धले के भन्दा रुस त्यस्तो टसमस होला जस्तो लाग्दैन। जस्तो रसियनहरू के छ भन्दा ठ्याक्कै विकल्प उनीहरूले चाहिँ ठ्याक्कै हेरिराख्दो रहेछन्। जस्तो उनीहरू ठ्याक्कै विकल्प कसरी हेर्दा रहेछन् भने यो पछिल्लो दक्षिण एसियाकै हेर्नुहोस्। अब रुसको जस्तो भारतले जो कच्चा तेल लिन्छ त्यो त के भन्दा अब करिब 35% भन्दा बढी इरानबाट उसले चाहिँ के भन्दा रुसबाट लिन्थ्यो। रुस र इरानबाट गरेर उसले 85% जति कच्चा तेल लिन्थ्यो सस्तोमा। जस्तो अब भारतको कमजोरी त थाहा छ उनीहरूलाई, किनभने अब भारत के भन्दा आधा खुट्टा ऊ चाहिँ के भन्दा वेस्टर्नसँग राखेको छ, उसले आधा खुट्टा रुससँग राखेको छ। अब बाध्यता पर्यो भने चिनियासँग पनि ऊ घोडा टेक्न पुग्छ व्यापारिक इन्ट्रेस्टमा। त्यो कुरा बुझेको हुनाले जस्तो गएको महिना ठ्याक्क ठ्याक्क उसले त्यो जस्तो रसियनहरूले यो कुरा बुझिहाल्यो क्या। अब किनभने भारतको दोहोरो ट्रेन छ र कति अब भारतले कति अमेरिकन दबाब थेग्न सक्छ, फेरि त्यो कुरा पनि उनीहरूले बुझेका छन्। इन्डियनहरूको बाध्यता पनि अब रसियन चिनिया ध्रुवहरूले नबुझेको त होइन, कति थेग्न सक्छ। ठ्याक्क तपाईँको चाहिँ रुसले के गर्यो भने पाकिस्तानसँग सैनिक सम्झौता पनि गर्यो र कच्चा तेलको पनि सम्झौता गर्यो। यो मैले योभन्दा अगाडि यस विषयमा एउटा भिडियो चाहिँ बनाइसकेको छु होइन। ठ्याक्क सम्झौता गर्यो किनभने उसले ठ्याक्क विकल्प खोजेको, भोलि जस्तो भारतलाई पश्चिमले दबाब दियो अथवा पश्चिमको दबाब मोदीले थेग्न सकेनन् होइन, र पश्चिमको दबाब मोदीले थेग्न नसक्दाको अवस्थामा यदि अब जस्तो रुससँग तेल लिने सम्झौता पनि र रुसको जो हतियार सम्झौता छ त्यसमा पनि त्यसबाट पनि जस्तो भारत पछाडि हट्यो भने के गर्ने भन्ने कुरा त ठ्याक्क विकल्प खोज्यो रुसले, ठ्याक्क पाकिस्तानसँग उसले सम्झौता गर्यो। किनभने दबाब त ट्रम्पले भारतलाई पनि दिइराखेका छन्। जस्तो भारतको कारण अब उनले होइन, अब जस्तो रुसको तेल भारतले किनिदिएको हुनाले अब के भन्दा युक्रेन युद्धमा भारतले सहयोग गर्यो, यस्तो यस्तो खालको चाहिँ के भन्दा उनले चाहिँ आरोप चाहिँ लगाउँदै आएका छन्। त्यसकारण अब यो युद्ध कस्तो छ भन्दा जस्तो ट्रम्पसँगको युद्ध फौजीभन्दा पनि के भन्दा वैश्विक युद्ध सुरु भएको छ। जस्तो हिजोको त डेमोक्रेटहरूसँगको युद्ध फौजी युद्ध थियो, प्रत्यक्ष युद्ध थियो, अब हार्ड पावर प्रयोग भएको थियो। अब अहिलेको के छ भन्दा सफ्ट पावर प्रयोग भएको छ। जस्तो के भन्दा आर्थिक युद्ध, जस्तो अब यो जो हङ्गेरीको वार्ता भङ्ग भयो पुटिन र ट्रम्पको, भङ्ग हुने बित्तिकै उसले त्यहाँका दुईटा ठुला रुसका तेल कम्पनी र त्यो लगायत दर्जनौँ कम्पनीहरूको तेल नकिन्ने घोषणा गरे भने यता भारतलाई पनि के भन्दा नकिन्न उसले दबाब दियो भने त्यसको विकल्पमा रुसले पनि अरू विकल्पहरू खोज्दै गयो। भनेपछि युद्ध अब कहाँनिर आयो भन्दा वैश्विक युद्धमा आएको। जस्तो उसले अमेरिकाले चीनलाई 155% ट्यारिफ बढाइदियो हैन। भनेपछि अब यो वार कहाँ आयो भन्दा वैश्विक वारमा आयो। जस्तो योभन्दा अगाडि पुटिन पनि तपाईँको मोदी पनि चीनसँग घुँडा टेक्न किन गएका हुन् भन्दा यही कर बढाइदिएपछि गएका अनि अब अहिलेको युद्ध ट्रम्पले कहाँनिर मापन उनले चाहिँ गरिरहेछन् भन्दा उनी जस्तो फौजी युद्धभन्दा पनि उनी यो वैश्विक युद्धमा गएका छन्। उनले जस्तो फौजी युद्ध पनि उनले अब ट्रायल त गरे, उनी सत्तामा यो पछिल्लो पटक त उनी सत्तामा आएको एक वर्ष पनि भएको छैन नि, जनवरीमा एक वर्ष हुने हो। उनी सत्तामा आएपछि नै दुईटा युद्ध त भए, एउटा भारत पाकिस्तान युद्ध भयो, अर्को इजरायल इरान युद्ध भयो, जहाँ उनी के भन्दा अमेरिका आफै इजरायलको पक्षमा उभिएर इरानको विरुद्ध पनि उभियो। यो दुईटा अब हार्ड पावर हैन, यो दुईटा युद्धमा त के भन्दा ट्रम्पले पनि हार्ड पावर त प्रयोग गरे हैन। जस्तो यो हार्ड पावरको परिणाम ट्रम्पको लागि अनुकूल निस्केन। जस्तो भारत पाकिस्तान युद्धको पनि अमेरिका अनुकूल चाहिँ निस्केन, किनभने अब पाकिस्तान अमेरिकासँग शीतयुद्धकालको सम्बन्धको हिसाब किताबले पाकिस्तानको जुन निकटता छ, जस्तो रुसको पनि शीतयुद्धकालको संरचनाको निकटता हो भारतसँग हैन। यसलाई हेर्दाखेरि हामीले 1991 भन्दा अगाडिको कोणबाट हेर्नुपर्छ, पछाडिको कोणबाट हेऱ्यौँ भने फेरि हामी त सही निष्कर्षमा पुग्न सक्दैनौँ। जस्तो 1991 भन्दा अगाडिको अवस्थाको पाकिस्तानसँगको अमेरिकाको सम्बन्ध एउटा हो, 1991 पछिको अर्को हो। जस्तो 1991 भन्दा अगाडिको तत्कालीन सोभियत सङ्घ र रुससँगको भारतको सम्बन्ध एउटा हो, 91 पछिको सम्बन्ध चाहिँ अर्को खालको सम्बन्ध हो हैन। त्यसले त्यो शीतयुद्धको समयको सम्बन्ध र अहिलेको सम्बन्धमा फरकपना छ हैन। त्यसले यसलाई हेर्दाखेरि दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ। तर भारत पाकिस्तान युद्ध त के भन्दा भारत त अमेरिकी उक्साहटमा लडेको हो हैन पाकिस्तानसँगको युद्धमा, जस्तो इजरायल पनि इरानसँगको युद्धमा के भन्दा अमेरिकन उक्साहटमा चाहिँ भएको र यो दुईटैमा यो दुईटा जो हार्ड पावर प्रयोग भयो ट्रम्प आएपछि, यो दुईटा युद्धले सुखद परिणाम अमेरिकनहरूलाई दिएन हैन। सुखद परिणाम नदिएपछि अब अहिले चाहिँ अमेरिका केमा आएको छ भन्दा अब यो कहाँनिर आयो भन्दा वैश्विक युद्धमा आयो, व्यापारिक युद्धमा आयो हैन। ठ्याक्कै ऊ रुससँग पनि व्यापारिक युद्धमा आयो, भारतसँग पनि व्यापारिक युद्धमा आयो र चीनसँग पनि व्यापारिक युद्धमा आयो। जस्तो भारतलाई पनि उसले कर बढाएको घोषणा गर्यो, अब रुससँग तेल उसले चाहिँ के भन्दा नकिन्न चाहिँ अहिले चाहिँ दबाब दिइरहेको अवस्था छ। अब जस्तो दुईवटा ठुला तेल कम्पनी लगायत 12वटा तेल कम्पनीमाथि पश्चिमले प्रतिबन्ध लगाएको छ रुसको, भने यता चीनसँग 155% ट्यारिफ बढाएर आएको छ। अब यसको जवाब पनि उनीहरूले त्यही किसिमले दिन्छन्। जस्तो अब चीनसँगको सबभन्दा अप्ठ्यारो अमेरिकनलाई के छ भने त्यो चीनको दुर्लभ खनिज पदार्थ हैन, अब त्यहाँको कार कम्पनीहरूदेखि लिएर अब जो आणविक हतियार शस्त्रास्त्रमा प्रयोग हुने त्यो के रहेछ भने 90% चिनियाहरूसँग रहेछ दुर्लभ खनिज पदार्थ। त्यो 90% चिनियाहरूसँग छ र त्यो दुर्लभ खनिज पदार्थ उत्पादन गर्ने वैज्ञानिकहरू पनि जम्मा 2% मात्रै बाहिर छन्, 98% चिनियाहरूसँग छ। र अब फेरि त्यो जस्तो अमेरिकनले पछि के भन्दा खेल्छ क्या, जस्तो चिनियाहरू धेरै सचेत छन् कि यो कुरामा, जस्तो बढी किन उनीहरू किन सचेत छन् भने जस्तो उनीहरू सोभियत सङ्घभित्र कसरी अमेरिकनहरू घुसपेट गरेर 91मा सोभियत सङ्घलाई विघटन हुने अवस्थामा पुर्याए भन्ने कुराको चिनियाहरूले राम्रोसँग अध्ययन गरेका छन्। त्यसकारण उनीहरू सचेत छन्। त्यसले गर्दा चिनियाहरूले पनि के गरेका छन्, जस्तो जो दुर्लभ खनिज पदार्थ अब उत्पादन गर्ने वैज्ञानिकहरू हुन्, अब उनीहरू के भन्दा त्यहाँ चीनको सरकारको अनुमति बिना बाहिर जान पाउँदैन। त्यसले उनीहरूको पासपोर्ट भनेको चिनिया सरकारको नियन्त्रणमा छ। यसले गर्दा अमेरिकनहरू सबभन्दा अप्ठ्यारो चाहिँ वैश्विक रूपमा त्यहाँनिर छन्। व्यापारिक रूपमा चाहिँ त्यो दुर्लभ जो चीनसँग भएको दुर्लभ खनिज पदार्थ हो त्यहाँनिर छन् कि। त्यसले गर्दा चिनियाहरू पनि त्यही किसिमले चाहिँ के भन्दा काउन्टरमा रहेका छन् भने रुस पनि त्यही किसिमले काउन्टर र के भन्दा ऊ ठ्याक्क उसले चाहिँ विकल्प हेरेर चाहिँ अब रुस उभिएको छ। भनेपछि अब यो स्थितिमा अब यो वैश्विक वार हैन, मलाई लाग्छ यो वैश्विक वार पनि ट्रम्पको योभन्दा अगाडिको जो भारत पाकिस्तान जो हार्ड पावरको वार भयो अथवा इजरायल र इरान वार भयो, यो त्यस्तै किसिमको एउटा के भन्दा सम्झौता र उही बहादुर से पछि हट रहे भने जस्तो, किनभने अब हारे जस्तो चाहिँ पनि देखिने भएन, तर वास्तविक के भन्दा हार हो र एउटा सम्झौतामा टुङ्गिने जस्तो लाग्छ, किनभने अहिलेसम्मको परिस्थिति हेर्दा। अब यो ट्रम्प र पुटिन वार्ता रद्द भएपछि रुसले युक्रेनमाथि हमला गरेको छ र युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रुसले हमला गरेको र युक्रेनको राजधानी किभमा पनि व्यापक क्षति भएको कुरा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले सार्वजनिक गरेका छन् र यो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आएको छ। गत शुक्रबार वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग को वार्ताको केही दिनपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की उनी नर्वे पुगेका छन्, युरोपको राष्ट्र, र ट्रम्पले युक्रेनलाई लामो दूरीको रोमाहक क्षेप्यास्त्र दिने सहमति आफूसँग भएको कुरा जेलेन्स्कीले सार्वजनिक गरेका छन्। र अब यसबाट के देखिन्छ भने यदि अमेरिकाले अब लामो दूरीको क्षेप्यास्त्र दिने युक्रेनसँग सहमति गरेको हो भने यो किन भन्दा यो अब जेलेन्स्कीले नै सार्वजनिक गरेको र जेलेन्स्कीलाई उद्धृत गरेर बीबीसी लगायतका अन्तर्राष्ट्रिय सीएनएन लगायतका अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले यो समाचार सार्वजनिक गरेको हुनाले अब यसलाई हामीले आधिकारिक नै मान्नुपर्ने हुन्छ, किनभने उनीहरूले जेलेन्स्कीलाई नै उद्धृत गरेर यो समाचार सार्वजनिक गरेका छन्। अब यो अवस्थामा जुन किसिमको योभन्दा अगाडिको जो पुटिन र ट्रम्प बिचको वार्ता भएको थियो र त्यसबाट मध्यपूर्वदेखि लिएर जो अहिले संसारमा चलिरहेका युद्धहरू छन् त्यसमा कुनै सहमतिमा चाहिँ जान सक्छ कि भन्ने जुन अपेक्षा विश्व समुदायले गरेको थियो, अब अहिले स्वयं ट्रम्पले नै युक्रेनलाई लामो दूरीको रोमाहक क्षेप्यास्त्र दिने सहमति गरेका हुन् भने त्यो सम्भावना अहिले तत्काललाई चाहिँ के भन्दा टरेको छ भन्दा हुन्छ। अब जस्तो अब हतियार त पहिला नाटो मार्फत दिएकै थिए, तर यो अहिलेको जेलेन्स्कीले सार्वजनिक गरेको यो अभिव्यक्ति हेर्दा त यो त के भन्दा अमेरिकाले अब सिधै दिने किसिमको सम्झौता भएको कुरा जेलेन्स्की मार्फत बाहिर आएको छ हैन। अब अहिलेसम्म के भन्दा सिधै अमेरिकाले दिएको थिएन, नाटो मार्फत दिएको थियो। भनेपछि अब यो यदि जेलेन्स्कीले सार्वजनिक गरेको यो समाचार सत्य हो भने त अब यो त नाटो मार्फत होइन, अमेरिकाले के भन्दा सिधै दिँदैछ हैन। भनेपछि अब यसले तत्काललाई समस्या समाधान भन्दा पनि युक्रेन रुस युद्ध अझ लम्बिने सङ्केत देखिएको छ। अनि त्यसले गर्दा अब यसमा के छ भन्दा अब यो ट्रम्पले जुन किसिमले बार्गेनिङ वैश्विक हतियारलाई प्रयोग गरेर गर्न खोजेका छन्, उनको त्यो बार्गेनिङ यहाँनिर पनि असफल भएको चाहिँ देखिन्छ। र जेलेन्स्कीले जस्तो अर्को के सार्वजनिक गरेका छन् भने युक्रेनमा रुसले उनले जेलेन्स्कीले सार्वजनिक गरेको, जेलेन्स्कीलाई उद्धृत गरेर जो अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूले समाचार दिएका छन् यो युद्धमा युक्रेनको वायुसेनाले रुसले 405वटा ड्रोन र 28वटा क्षेप्यास्त्र पठाएको र त्यसले आक्रमण गरेको कुरा युक्रेनको वायुसेनालाई उद्धृत गरेर युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सार्वजनिक गरेका छन् र तीमध्ये 15वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार भएको चाहिँ समाचार अहिले बाहिर आइरहेको छ। र यो यति जस्तो ट्रम्प र पुटिन बीच योभन्दा अगाडि जुन वार्ता भयो त्यो वार्तापछि रुसले युक्रेनमा हमला गरेको थिएन र युक्रेनमा रुसले सेप्टेम्बर 28 पछि हैन, जो सेप्टेम्बर 28 भन्दा अगाडि जो वार्ता भयो, अमेरिकी राष्ट्रपति ट्रम्प र पुटिन बीच प्रत्यक्ष वार्ता भयो जो 2-2.5 घन्टा, त्यो वार्तापछि युक्रेनमा चाहिँ आक्रमण चाहिँ के भन्दा रुसले गरेको थिएन। तर जब यो हङ्गेरीको बुडापेस्टमा हुने भनिएको वार्ता यो रद्द भइसकेपछि युक्रेनमा रुसले सेप्टेम्बर 28 पछि पहिलो आक्रमण गरेको छ र यो आक्रमणबाट धेरै ठुलो क्षति भएको कुरा युक्रेनले जनाएको छ। त्यसले जस्तो संसारको भूराजनीति एकदम छिनछिनमा परिवर्तन भएको जस्तो एकैछिन जस्तो थियो नि त्यति बेला पहिलो तपाईँको चाहिँ के भन्दा अब प्रत्यक्ष पुटिन र ट्रम्प बीच वार्ता हुँदाखेरि ल अब चाहिँ के भन्दा यो सबै मध्यपूर्वको के भन्दा युद्ध चाहिँ अब अन्त्य हुने भयो। अब जस्तो ट्रम्प र पुटिन एक ठाउँमा चाहिँ आउने भए आउने भए आउने भए आउने भए जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दा देखिएको थियो हैन। अब फेरि अहिले हेर्दा त्यो के छ भन्दा विपरीत ध्रुवतिर देखिन्छ। त्यसले यो के भइरहेको छ भन्दा मापन भइरहेको छ, हैन, मापन भइरहेको छ। जस्तो अब चीन र रुसको फरकपना के हो भने अब अहिले त चीन र रुस रणनीतिक तपाईँको चाहिँ साझेदारीमा एकै ठाउँमा छन् हैन। जस्तो सानो देशको सानो अथवा कसैले नेताको रूपमा हेर्छ भने त उसको हेराइको कुरा भयो, तर अब माओ त्से तुङको कोणबाट हेर्ने हो भने पार्टी पनि अब सानो ठुलो हुँदैन, संसारका सबै देशका कम्युनिस्ट पार्टीहरू बराबरी हुन्। जस्तो रसियनहरूको पनि दृष्टिकोण त्यही हो, अथवा राष्ट्र पनि सानो ठुलो हुँदैन, आफ्नो सोभरेन्टी के भन्दा बराबरी हो भन्ने हो। जस्तो माओ त्से तुङ अथवा तपाईँको लिउ साओचीहरूको होइन। त्यस अर्थमा जस्तो शीतयुद्धकालमा डाक्टर केशरजङ रायमाझीले जो समानान्तर सम्बन्ध राख्नुभयो भने रुस र चीनसँग त्यो सही थियो भन्ने कुरा अहिले पनि देखिन्छ है। त्यसले जस्तो नेपालमा रुसलाई सामाजिक साम्राज्यवाद भन्नेहरू प्राय के थिए भन्दा CIA संरक्षितहरू थिए, उनीहरूले रुसलाई सामाजिक साम्राज्यवाद भन्थे, त्यो भन्दा पश्चिमासँग जोडिएकाहरू थिए हैन। ती सबै कुराबाट अहिले समीक्षा गरेर चीन र रुस अगाडि बढेको अवस्था छ। तर रुस र चीनको फरक के हो भन्दा अब चीन सफ्ट पावर, अब चीनको हार्ड पावर चाहिँ के भन्दा जस्तो प्रत्यक्ष प्रयोग त भएको छैन। चीनले उत्पादन गरेको छ, जसको उसले उत्पादन गरेको तपाईँको के भन्दा जो ZN-5 अब लडाकु विमान अहिले भारत पाकिस्तान युद्धमा प्रयोग भयो होइन। अब त्यो अहिले इरानले पनि ZN-5 युद्धहरू त्यो इरानी मिलिट्री उसको मैले वेबसाइटहरू यसो पल्टाएर हेर्दाखेरि उसले दर्जनौँ त्यस्ता चाहिँ तपाईँको के भन्दा फाइटर प्लेनहरू चीनबाट खरिद गरेको समाचार चाहिँ के भन्दा इरानी मिलिट्री उसको वेबसाइटमा चाहिँ तपाईँको पाउन सकिन्छ। तर अब चीन त के भन्दा प्रत्यक्ष ऊ के भन्दा हार्ड वारमा त गएको छैन, ऊ के भन्दा सफ्ट पावर मार्फतै युद्ध लडेको छ क्या। चीनको युद्ध भनेको सफ्ट पावर मार्फत होला। चीनको हतियारहरू अब इरान मार्फत के भन्दा युद्धमा प्रयोग भएका होलान् अथवा पाकिस्तान मार्फत भएको प्रयोग त अब यो भारत पाकिस्तान युद्धमै देखियो। चिनिया के भन्दा फाइटर जेटहरू कति शक्तिशाली छन् भन्ने कुरा त यसले चाहिँ के भन्दा प्रमाणित नै गर्यो। तर चीन के हो भन्दाखेरि सफ्ट वारमा छ, ऊ तपाईँको झन् हार्ड पावर चाहिँ प्रयोग गरेर ऊ लडेको छैन। तर रुस त के भन्दा हार्ड पावर प्रयोग गरेको छ, युद्धमा छ। अनि हिजो तपाईँको शीतयुद्धकालमा पनि उसले हार्ड पावर प्रयोग गर्यो। जस्तो चीनले हार्ड पावर प्रयोग गर्यो भने चीन त त्यो एउटा लडाइँ त लड्यो, भारत चीन युद्ध भयो 1962मा होइन, त्यो चाहिँ हार्ड पावर भयो क्या। जस्तो त्यो माओले नचाहँदा नचाहँदै पनि त्यो इन्डियनहरूको अहङ्कारी नीतिका कारण भएको युद्ध हो त्यो 1962 को युद्ध। त्यो 1962 को युद्ध बाहेक चीन प्रत्यक्ष के भन्दा त्यस्तो हार्ड पावर प्रयोग गरेर चाहिँ युद्धमा चाहिँ छैन। तर रुस त के भन्दा तपाईँको झन् सधैँ युद्धमा छ होइन। अब दोस्रो विश्वयुद्ध पनि लड्यो होइन, जस्तो अमेरिका त दोस्रो विश्वयुद्ध लडेको होइन नि त होइन, जस्तो चीन पनि दोस्रो विश्वयुद्धको सहभागी राष्ट्र त होइन होइन, जस्तो दोस्रो विश्वयुद्ध लड्यो अनि त्यो दोस्रो विश्वयुद्धमा स्टालिनले के भन्दा जर्मनलाई परास्त गरेर रुसलाई के भन्दा बचाएको अवस्था, हिटलरलाई परास्त गरेर रुसले दोस्रो विश्वयुद्धमा आफूलाई चाहिँ के भन्दा जोगाएको अवस्था। त्यसकारण त अहिले तपाईँको चाहिँ के भन्दा पुटिनले स्टालिन बोके नि त होइन, पुटिनले लेनिन बोकेनन् क्या। यो एकदम बुझ्नु जरुरी। जस्तो पुटिनले कसलाई बोके भन्दाखेरि पुटिनले स्टालिन बोकेका छन्। जस्तो दोस्रो विश्वयुद्धमा लड्दा स्टालिनले जारलाई बोके होइन, स्टालिनले अरू त बोकेनन् नि, यो देश बचाऊ भनेर जारलाई बोके, जुन जारको शासन विरुद्ध उनी लडेका थिए। भने अहिले पुटिनले तपाईँको यहाँनिर कसलाई बोक्यो भन्दा स्टालिनलाई बोके क्या। यसले अब स्टालिनलाई पुटिनले आखिर अहिलेको रुसी शासन सत्ता त के हो भन्दा हिजोको तपाईँको कम्युनिस्ट सत्ता त होइन, अथवा 90 पछिको उदारवादी सत्ता पनि होइन, यो त फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतको नयाँ किसिमको सत्ता हो होइन। तथापि अभ्यास विगतका अनुभूतिहरू आफ्ना ठाउँमा छन्। तर यति हुँदाहुँदै पनि उनले चाहिँ स्टालिनलाई किन बोके भन्दाखेरि स्टालिन दोस्रो विश्वयुद्धमा हिटलरलाई परास्त गरेका हुन्, जर्मन साम्राज्यलाई परास्त गरेको रुसले, त्यसरी स्थापित भएको होइन। त्यसले पुटिनले स्टालिनलाई सम्झनु वा स्टालिनले बोक्नुको अर्थ रुस पछाडि फर्कँदैन है भन्ने म्यासेज अमेरिकनलाई दिएको अवस्था आयो, विश्व समुदायलाई दिएको अवस्था। बुझ्दाखेरि यसरी कतिपय कुराहरू तपाईँको साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ कि कतिपय तपाईँको विषयवस्तुहरू जस्तो साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले पुटिनले के भन्दा स्टालिनलाई जो पुनर्जागरण उनले तपाईँको जुन रुसी जनताका बीच स्टालिनको महत्त्व जुन रूपमा दर्शाइएको छ त्यो सङ्केत गरेको अवस्था हो। त्यसले गर्दा रुस के हो भन्दा हार्ड पावर हो भने चीन अब ऊ हार्ड पावरको रूपमा अब उसको सैनिकदेखि लिएर आणविक सबै शस्त्रास्त्रहरू हार्ड पावरकै रूपमा विकास गरेको देखिन्छ। तर पनि के भन्दा चीन सकेसम्म ऊ हार्ड पावरभन्दा सफ्ट पावर मार्फत नै उसले के भन्दा कन्ट्रोल गर्न चाहन्छ। त्यो चिनियाहरूको चरित्र हो भने रुसीहरूको चरित्र भनेको उनीहरू आवश्यक परे सफ्ट पावरले उनीहरूले काम गरेन भने उनीहरू चाहिँ के भन्दा त्यसलाई पर्खनेवाला छैनन्, उनीहरू हार्ड पावरै प्रयोग गर्नेवाला छन्। तर चिनियाहरूले सकेसम्म उनीहरू चाहिँ हार्ड पावर चाहिँ प्रयोग गर्दैनन्। यो दुईटा बिचको फरक पनि यो हो। त्यसैले अब यो दुईटा शक्तिहरू रणनीतिक साझेदारीको रूपमा अगाडि गइरहेको अवस्थामा विशेष त जो अहिलेको वैश्विक युद्ध अमेरिकनले छेडेको छ, अब यसले फेरि अर्को किसिमको ध्रुवीकरण चाहिँ के भन्दा गराउन सक्छ। किनभने यहाँ त अब ध्रुवीकरणको चरण त एउटा पार्ट पार्टमा मात्रै भएको त छैन होइन। हिजो भारत पाकिस्तान युद्धमा अमेरिकी कित्तामा उभिएको भारत फेरि एससीओको सम्मेलनसम्म आउँदा फेरि रुस चीन कित्तामा उभिन पुग्यो। फेरि अहिले अमेरिकनले दबाब दिँदाखेरि म रुसी तेल किन्दिनसम्म भन्न पुगेको छ। भनेपछि त यहाँ को कहाँ कति बेला उभिन्छ भन्ने कुरा निश्चित छ। जस्तो नेपालको पछिल्लो जेनजी मुभमेन्टमा त भारत त अमेरिकनसँग उभियो होइन, अहिलेको मुभमेन्टमा आउँदा त भारत त अमेरिकनसँग उभिएको अवस्था छ। भनेपछि यो अहिले जो हङ्गेरीको बुडापेस्टकोमा हुने भनेको पुटिन र ट्रम्प वार्ता असफल भयो, यसले फेरि एक अर्का शक्ति बिचमा वैश्विक युद्ध छेडिएको छ र यो वैश्विक ध्रुवीकरण यसले के भन्दा आणविक कोणबाट भन्दा पनि वैश्विक कोणबाट ध्रुवीकरणतर्फ यसले तपाईँको लैजान्छ। र सबैभन्दा सङ्कट फेरि भारत छ यो अवस्थामा पनि, किनभने अब भारतलाई दुईटै कित्तामा उभिएर जान सक्ने अवस्था छैन र सबभन्दा सङ्कट चाहिँ के भन्दा भारत नै छ। त्यसले यसको प्रभाव विशेष त विश्वव्यापी रूपमै पर्ने चाहिँ देखिन्छ। त्यसले हामीले जुन किसिमले जस्तो ट्रम्प आइसकेपछि अब यो विश्व व्यवस्थामा एउटा शान्तिपूर्ण अवस्थातर्फ जाला भन्ने अपेक्षा विश्वले गरेको थियो, त्यो अपेक्षा पनि रहेन र यसभन्दा अगाडिको जो ट्रम्प पुटिन वार्तापछि जुन अपेक्षा युक्रेनको सम्बन्धमा गरिएको थियो त्यो पनि रहेन। यसले युद्ध अझ लम्बिने देखिन्छ र यो युद्ध जति लम्बिँदै जान्छ त्यसले संसारमा ध्रुवीकरण पनि त्यही किसिमले नै गराउँदै जाने देखिन्छ। धन्यवाद।